राजा भएको कारणले मात्रै प्रचण्ड कृष्ण महराहरू बाँचेका हुन् नि।
हजुर।
किनकि गिरिजाले त सेना परिचालन गरेर झ्याम्की झ्याम गोली हानेर मारिदिने हो। श्री 5 आदेश होस्, तपाईँ परमाधिपति हो सेनाको, सेना परिचालन गरौँ भन्दाखेरि राजाले होइन, होलेरीको मैले कुरा गर्दैछु है, तिनीहरू पनि यही देशका मान्छेहरू हुन्, उनीहरू यो देश यसरी बनाउन सकिन्छ भनेर कन्सेप्ट सेयर गर्न खोज्दैछन्, सेना लगाएर मार्ने होइन, शान्ति प्रक्रियामा आउनुपर्छ भनेर राजाले भनेको कारणले मात्रै आज प्रचण्ड महराहरू जिउँदो छन्। मेरो त व्यक्तिगत रूपमा कुरा भएको छ उहाँहरूसँग, उहाँहरू यति अनुगृहित हुनुहुन्छ राजाप्रति कि साँच्चै राजा भनेको राजा हुँदो रहेछ।
हजुर।
त्यो अवस्थामा पनि सेना लगाएर मार्न चाहिँ दिइएन, संवाद गरौँ बसौँ भन्ने नै कुरा भयो र हामी आज बाँचेका हौँ भनेर मलाई व्यक्तिगत रूपमा भन्नुभएको छ। राजा भयो।
ओके, ल हेर्नुहोस् त, माओवादी द्वन्द्वकालमा जब राजासँग सहमतिमा आउने टाइममा गिरिजाप्रसाद कोइरालाले सेना लगाएर प्रचण्ड, बाबुराम यी जुन माओवादीका ठुला ठुला नेताहरू छन् नि, तिनीहरूलाई मार्नुपर्छ भनेका रहेछन् गिरिजाप्रसाद कोइराला काङ्ग्रेसका नेताले। तर राजाले होइन, हामी सबै नेपाली हो, हामी मिलेर जानुपर्छ, मार्नु हुँदैन, सेना परिचालन गर्नु हुँदैन भन्नुभएको रहेछ नि। हेर्नुहोस् त, यी भ्रष्टाचारी जुकाबाटै हुन्छ कि जे हुने, जे गल्ती हुने पनि होइन, सबै यी भ्रष्टाचारी जुकाबाट हो कि हुने। अनि अहिले आएर जो कसैलाई पनि यदि भ्रष्टाचार गरेका छन्, देशलाई डुबाएका छन् भने खबरदार गर्नुपर्छ। तर जसले आफू हाँसी हाँसी आफैले गाडी चलाएर राजदरबार छोडेका थिए भने उनलाई चाहिँ गाली गर्नु हुँदैन। किनभने राजाले खोलेका त्यति धेरै कल कारखानाहरू यी भ्रष्टाचारी जुकाहरूले बन्द गरेका छन्, सबै बन्द गरेका छन्। जब गणतन्त्र आइसकेपछि सब कल कारखानाहरू बन्द भएका छन् नेपालका। अनि नेपालमा 27 खर्ब ऋण लागेको, 27 खर्ब ऋण। जब कल कारखानाहरू बन्द भए, देशमा रोजगार भएन, देश गरिबी भयो, देशमा भ्रष्टाचार भयो, भ्रष्टाचारको दल दलमा फसे नेपाली जनताहरू, भ्रष्टाचार गर्ने कुनैलाई पनि कारवाही भएन, संरक्षण गर्यो भ्रष्टाचारीहरूलाई, होइन।